फाल्टु सर्प
सर्पको टाउको छ साथीहरू। 2 4 5।
ठुलो चाहिँ तर ठुल्ठुलो लग्यौँ।
अनि माछा यता हुन्छ क्या,
दाजुको इन्ट्रक्सनमा भाइ चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ।
माछा
एउटा मात्रै होइन, कतिवटा कतिवटा। यी यहाँ छ, यहाँ छ, यहाँ छ।
अठ्ठा नै माछा चाहिँ
बाल्टी
यहाँ छ।
के हो दाइ भन्दा त भाइले पो।
अनि
ल एक एउटै अनि नमस्ते सम्पूर्णमा। आज तपाईँ सबैजना एकदम आराम आराम आरामको सल हुनुहुन्छ। म पनि एकदमै आरामै छु। सो अनि फेरि आज चाहिँ हाम्रो तेस्रो पटकको यो पहिलो दोस्रो तेस्रो पटकको चाहिँ हाम्रो यो फिसिङ हुँदैछ, माछा मार्ने तेस्रो दिन। आज चाहिँ हाम्रो तिनपल्ट योसँग हुन्छ। अनि आज चाहिँ हामी जाँदैछौँ त्यहीतर्फ, त्योभन्दा अलिकति भिन्न हुन्छ अथवा त्यो जुन खोलाभन्दा अरू खोला पनि पुग्न सकिन्छ। सो भिडियोमा तपाईँले देखिहाल्नुहुन्छ र हाइलाइट्स थम्बनेलबाट पनि चट्ट कुन खालके र कतापट्टि पुगिन्छ भनेर पनि त्यहाँबाट पनि गेस लाउनु सक्नुहुन्छ तपाईँहरूले होइन। सो त्यही आजको भिडियोमा भने चाहिँ अरू बेला दुईजना तिनजना अथवा चारजना होइन मसिनो भ्यालाई लिएर जाने गर्थ्यो भने आजको बेस्ट गरी भिडियोमा भने चाहिँ म र मेरो भाइ मामा अनि तिनैजना चाहिँ भाइ अनि कान्छामा हुनुहुन्छ। सो भनेपछि आज हामी चारजना भएर चाहिँ गइन्छ होइन। सो को को भनेर अहिले नाम पनि नाम भन्नु जरुरत छैन, को को भनेर मैले चारजना भनेर चाहिँ भनिसकिहालेँ। सो भिडियोमा देखिहाल्नुहुन्छ। सो अब हामी जानेछौँ यहाँबाट एकैचोटि खोलातर्फ भेट्नेछौँ। धेरै अलमल नगरिकन, समय एकदम ढिलो छ, पारा यहीँ भइसकेको छ भने। सो ओके गाइस, लाग्छौँ हामी अब चाहिँ त। ल हामी चट्ट मार्चमा छिरेको छौँ। मार्चमा चाहिँ अब चट्ट एउटा कोक बोक्नेछौँ।
पुल नजिकै भएको मार्टमा तपाईँहरूलाई उपलब्ध
अनि यहाँबाट चाहिँ यो चाहिँ हाम्रो एकदम नजिकको घरदेखि तलैपट्टिको मार्च हो यो। यो चाहिँ एकदम नयाँ नयाँ मार्च बनिरहेको छ। यसैपालि चाहिँ यो बन्ने साथै यो सामानहरू राखेर चाहिँ यसरी बेच्ने माया धराने बेसार पनि देख्नुहुन्छ, एकदम चर्चित होइन। हाम्रो माया धराने बेसार चाहिँ निकै चलेको छ। यो प्रायः जहीँ पनि पाउन सक्नुहुन्छ है त यो माया धराने बेसार। किनकि यो बेसारलाई चाहिँ मैले यो मार्चमा थुप्रैचोटि आएको थिएँ, तर आज मात्रै नोटिस गर्दैछु यो बेसार भने चाहिँ।
यो भनिया
र आजको हाम्रो जेनजी टिम चाहिँ यतै छौँ, हाम्रो सबैजना ग्रुप।
ल let's go, let's go guys.
यो प्रशान्त मामा, हाङदेन, आरोन र धीराज।
ठुलो प्याकेजमा भन्नु।
के कोक लाने कि के लाने? चिसो चाहिँ यहाँ निकालेपछि भने निकाल्नु त।
जे भए पनि हुन्छ।
ल भइगयो त यो नि, यो यति भयो होइन। हाम्रो सामान जति चाहिँ के के लाने? चाउचाउ निकालेको रम्पम झिक्न छवटा आउँछ,
रम्पम
छवटा आउँछ।
म चाहिँ उता क्याफेमा त्यो
अब यहाँबाट हामी अघि भनेको थिएँ यहाँ सिधै जान्छु भनेर चाहिँ। सो अब यति खाजा लिएर चाहिँ हामी एकैचोटि नै त्यहीँ पुग्नेछौँ ल।
चाउचाउ खोइ।
तेरो मुख नबङ्गाले, मुख नबङ्गा तेरो मुख अहिले म। सो गाइस ल अब यतिकै हामी चाहिँ सामान लिएर जानेछौँ।
गाइस यो चाहिँ मेरो हो, यो चाहिँ भरे मलाई है। गाइस तिमीहरू एक एक
ओके
यो त नि के अरे
ठ्याक्कै कहाँ भन्नुहुन्छ भने यो चाहिँ यताबाट हाम्रो सेउती ए सरी अँधेरी खोला ब्रिज, अँधेरी खोला पुल, त्यहाँबाट सिधा आएर चाहिँ ठ्याक्कै त्यहाँ ठ्याक्कै देख्नुहुन्छ है यो मार्च हाम्रो सट्ट ब्याग देखाइदिउँ।
छैन हौ, छैन हौ।
हाँ अनि त्यहाँ होला त, निकाल्न त के हो भने मलाई
पैसा खोइ?
पैसा। ओके अब हामी खोला जाउँ है त सिधै। यहाँ सेरे खोलामा आइपुग्छौँ अहिले। अनि सेरे खोला आइपुग्दाखेरि चाहिँ ठ्याक्कै अहिले चाहिँ यहाँ दुईवटा डोजरले चाहिँ धमाधम बाटो बनाइरहेको रहेछ क्या। यहाँ चाहिँ खोलाले गर्दा बाटो सबै भत्किएको थियो, त्यो बाटो चाहिँ रिकभरी गर्दै रहेछ सट्ट लाएर। यहाँ देख्नुहुन्छ कि बाटै बनाएको हो कि के खनेको हो? ए पुल बन्न आँटेको छ क्या अरे यहाँ त। हो यो रोड यसो जाने रोड हो नि त, यो सायद पुल बन्न आँटेको छ क्या अरे यहाँ। यसो नजिकबाट देखाउँछु है। ल म छेउमा चाहिँ गइनँ, मेरो भाइ चाहिँ यहाँ छेउमा गइरहेछ। यहाँ चाहिँ भाइ चाहिँ छेउमा गएर बनाइरहेछ भने यो चाहिँ सायद यत्रो ठुलो मुनि गएर खन्दाखेरि जहाँसम्म लाग्छ यो पुल चाहिँ बन्न आँटेको हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन।
एउटै कम्पनीको डोजर पनि। र हाम्रो झुलुङ्गे पुल यहीँनिर पर्छ। मेरो योभन्दा अगाडिको पालीमा यहाँबाट स्टार्ट गरेको थिएँ भिडियो मैले। र अब चाहिँ यता जान्छौँ हामी यतापट्टि। यहाँ मामा भाइ चाहिँ पुगिसकेको छ भने अब चाहिँ हामी एकैचोटि जान्छौँ सेरा खोला। अहिले आइपुग्यौँ भने हाल एकदम जिरो टाइम छ। एकैचोटि अब हामी पुग्छौँ पारीको अर्कै खोलातिर जाने प्लान भयो होइन। अब सो हामी उतातिर भेट्छौँ है त। सो ल अघिदेखि उतै भेट्छौँ, खोलामै भेट्छौँ भनिरहेको थियो। यहाँ चाहिँ हाम्रो टिकट रोजर लगाइरहेको देखेर चाहिँ मैले भिडियो गरेँ होइन, भिडियो गरेको थिएँ। ल ए कस्तो हल्लाएको मैले यार। ओके, अब हामी सिधै खोला जान्छौँ। अब चाहिँ हामी चाहिँ खोला झरिसकेको छौँ र यहाँनिर अब मार्ने क्रम पनि जारी, मतलब स्टार्ट भइसक्यो है। र यसरी चेक गर्दै गर्दै जाँदैछु माछा है, थाल पानी फाल्ने सर्ट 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 हाल्ने। कहाँ त्यहाँ भनेको ए के हो यस्तो? यो कुन खालको माछा छ यहाँ? सुन्नुहोस् न, यहाँनिर यो बुदुना पनि होइन, गनेउला पनि होइन, पानी हालिदिएर देखेन। यहाँ छ तर सानो बच्चा छ, तर हिले पनि होइन, के कुन हो त यो? कुरोहरू कस्तो छ ऊ त्यो भित्रको कुरोहरू? यहाँ कुर त धेरै खोलेको
यहाँ छ क्या त अहिलेको छिरेको, यहीँ छिरेको छ लाम्मै।
हो, पक्का हो।
मुला मेरो आँखाले फेल खान्छ जाँठा। अहिलेसम्म कति निकालेको छ मैले भन्ने ठाउँमा।
एकछिन लगा न त झुल थाप्दा पहिले पहिले दिमाग लगा नि त अनि।
एकछिन हेर्ने हो त सुरुमा छ भने मात्र एक्सन लिउँ।
मैले माछा भनेर सुन्दैन हेर्नु त।
के हो दाइ भन्दा त भाइले पो धेरै माछा निकाल्छ त
अनि आज त यहाँ भाइ हो नि त आजको हिरो है। माछा आयो।
फेरि दाइले पनि के टिप्यो गङ्गटा है त।
कस्तो साह्रो पार्दो रहेछ नि।
कहाँ फ्याँकेको यार यता? मेरो घाँटीमा झुन्डेको के हुन्थ्यो अरे?
यो
अँ मजाले।
ऊ त माथिकोमा छ जस्तो लाग्छ मलाई।
मैले माछा भनेर सुन्दैन हेर्नु त।
के हो दाइ भन्दा त भाइले पो धेरै माछा निकाल्छ त।
अनि आज त यहाँ भाइ हो नि त आजको हिरो है। माछा आयो।
फेरि दाइले पनि के टिप्यो गङ्गटा है त।
कस्तो साह्रो पार्दो रहेछ नि।
कहाँ फ्याँकेको यार यता? मेरो घाँटीमा झुन्डेको के हुन्थ्यो अरे?
यो
अँ मजाले।
ऊ त माथिकोमा छ जस्तो लाग्छ मलाई।
के खै त।
जय श्रीराम।
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कुरोहरू छ भने चाहिँ हाम्रो सरोज राईज्यूले भनिसक्नु भएको छ होइन। चट्टसँगले अब यहाँनिर पानी कटाउने हो। निकै उकालो छ है यो ठाउँ चाहिँ, अब निकै खन्नुपर्ने हुन्छ। हाम्रो सरोजको भाइ कान्छा अधिराज जय श्रमदान भन्दै यहाँ गधाभन्दा बेसी खटिरहेछ है।
जय श्रमदान।
अब भरे हेरौँ रिजल्ट चाहिँ के हुन्छ। दाजुको इन्ट्रक्सनमा भाइ चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ काम गरेको। यस्तो भाइहरू पाउनु गाह्रो गाह्रै पर्छ है होइन? चित्त बुझ्यो गर्दैछ। के हो भेट्दा मात्रै छ त।
खोलेको मजाले।
यो
पल्टाएको मैले उता लाग्दैन।
सबै भिजेको ढुङ्गा छ।
उधर कुछ तो था। कता गयो? यहाँ थियो छ नि त। आया।
ऊ।
अनि माछा यता हुन्छ क्या।
अलिक ठुलो
टेक्नोलोजी।
माछा चाहिँ ढुङ्गामा भेट्यो है गाँठे, ढुङ्गाको चेपतिर माथि माथि।
किनकि यो माटो उयो छ नि त, यो ढुङ्गै माटो जस्तो छ, त्यही भएर चाहिँ चान्सेस बढी छ यिनीहरूको यहाँ बस्ने।
हजुर।
यो नखाने।
अब हाम्रो यहाँनिरको सेकेन्ड दह हुनेछ।
सकेपछि चाहिँ
हाम्रो फर्स्ट त्यहाँ तल्लोपट्टि हानेको थियौँ, त्यहाँ हामीले यसो अलिअलि माऱ्यो होइन।
ल
अनि यो दह चाहिँ बबाल हुनेछ है।
हात पखालेर सबैजना आऊ, म टक्क टक्क चिसो हालिदिन्छु है।
अब यहाँनिर चाहिँ मुल्कीबाट स्टार्ट हुनेछ अब खाजा नास्ता।
यो
भाइ दाइजा यता त्यो कता गयो?
ल एक एकवटा टुकुर बोक्ने यसरी
चिसो पकाउनु एउटा।
खास गरी तपाईँहरूलाई म यो देखाउँ भन्दै थिएँ होइन, यो चाहिँ देखाउँ भन्दै थिएँ।
हिजो होइन अस्ति।
सर्पको टाउको कस्तो साथीहरू, 2
थोरै
एउटा
4 5 6 7वटा 8वटा।
ठुलो चाहिँ तर ठुल्ठुलो लग्यौँ।
चट अब खाने है।
सो
र अस्ति ठुलो चाहिँ ठुल्ठुलो थियो बरु।
यो खाइसकेर अब हामी यहाँ हान्नेछौँ। ओके
ल
कान्छा त कहाँ हो काइजा?
टिप्नु टिप्नु
ल के कोडा, एक एक कोडा है,
अब हामी त यस्तोमा पास भइसकेको मान्छे हो, त्यही भएर फेरि खानु त ढिलो आउँदैन पो।
ढिलो नगरिकन पक्कापक पक्कापक गप्पागप खानेछु। खाएको धेरै नहेरौँ होला साथीहरू नि, अब पहिले काम गरेको चाहिँ हेरौँ होला, खानु त अब सबैले खाइहालिन्छ। ल त्यही हो, हामी खाइसक्ने लगातै हामी यहाँ काम सुरु गरेपछि मात्रै भेट्छौँ ल, धेरै लामो किन गर्ने।
त्यही त। ल
हाम्रो खाजा चाहिँ भइसकेको छ र अब हामीले थुन्ने भनेको यो भाग रहेको छ, जुन चाहिँ यो गहिरो दह रहेको हामीले देखिरहेको त्यो कालो देख्छ, त्यो खासै धेरै त छैन, 2-2.5 फुट लगभग त्यति होला होइन। र यताबाट हाम्रो सुरु भइसकेको छ माथिबाट। कान्छा मेरो कान्छा भाइले चाहिँ दिइरहने त कान्छा मामा। अब यहाँबाट चाहिँ यसरी ड्याङ्का ड्याङ हाम्रो
बिगेस्ट मिसन है, बिगेस्ट मिसन है यो आजको।
एकदम ठुलो हाम्रो यो मिसन चाहिँ हाम्रो यो तरिकाको छ होइन।
अब
यो चाहिँ हटाइदिइहाल्नु
र यसलाई त्यो सबै हटाउने
यो चाहिँ कस्तो छ भन्दाखेरि हामी यो खोलाको कति वर्ष भइसक्यो आउनु थालेको,
7 समथिङ।
7-8 वर्ष कति भइसक्यो। अनि हामीलाई थाहा पाइन्जेलसम्म चाहिँ आजसम्म यो कसैले पनि यहाँनिर चाहिँ माछा मारेको छैन।
तर हामीले यो तरिकाले चाहिँ
यो अलिक ठुलो छ, त्यही भएर टाइम लाग्छ भनेर चाहिँ कसैले पनि गरेको छैन। अब हामीले चाहिँ आज आँट्यौँ है, आँट्नु चाहिँ आँट्यो, अब छ छैन त्यो भरे नै देखा जाएगा।
रिजल्ट आइहाल्छ होइन, कहीँ जाँदैन। र यसरी मैले अलिकति कोट्याएको, धेरै लामो रहेछ। यो भित्र चाहिँ एउटा गङ्गटा बसिरहेको छ, त्यहाँ अघि झन्डै मलाई चेपो पनि धेरै पर छ, तर त्यो कालो चाहिँ धेरै पर छ, भरे त्यसलाई पनि निकाल्नेछु।
तर जस जहिले आउँदाखेरि चाहिँ यहाँ चाहिँ होला यहाँ चाहिँ मार्नु पाएँ भन्थ्यो।
हामी पनि त्यही भनिन्थ्यौँ क्या।
आज चाहिँ फाँक बनाइदिने हो। अनि यहाँको त्यो जुन घिरघिर छ यो मार्नु पाएँ भन्ने त्यो चाहिँ आजदेखि समाप्त हुन्छ यहाँको। चाहिँ अब
अलिक छ्याप्प हाल्ने हो क्या।
मुखमा फराक बनायो।
उता। यता छोड्दैन, त्यता चाहिँ यता चाहिँ हो कि ध्यान दिनुपर्ने, उता भित्रतिर माछा पछार्छ होला भनेको त के पछार्छ, घुमाउलो बिस्तारै।
यता
ल है त,
एकछिन एकछिन थामे।
उता पल्लोपट्टि यहाँ यस्ता सानो सानो भएर
के
पानी चढाऊ।
सो ल एउटा चाहिँ हामीले निकालेको छौँ। त्यहाँ झ्यासको टाउन छ हौ त्यहाँ, निकै गतिलै छ माल त।
ए
त्यो सानो हो त।
योभन्दा ठुलो छ यो।
यहाँ छ
ए एउटा मात्रै होइन, कतिवटा कतिवटा। इ यहाँ छ, यहाँ छ, यहाँ छ।
अब
अट्ठा नै माछा चिप्लिसक्यो, अट्ठाउँदैन यार।
ए म हटाएँ आया। कत्रो ठुलो
दुईटा हो।
सो
यहाँ छ ठुलो।
तिनवटा होइन, तिनवटा है ल।
ए अट्ठाउने
ल्यायो कत्रो चिप्लो।
सो गाइज एउटा क्लिप हान्नु न,
बाल्टी
यहाँ छ।
यहाँ छ माछा।
त्यतिकै क्लिपमा फोटो। ल साथीहरू, अब चाहिँ हामी घर लाग्यो है। र आजको शिकार चाहिँ यहाँ बोतलमा छ, टल्केर देखेन। लगभग 12-13वटा छ यहाँ, 12-13वटा छ यहाँ।
सरोजको झोला।
ल भाइ, त्यो परसम्म पुग्नु पाले गर्दै पुग्नु। सो त्यही हो आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो होइन, च्यानल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुन्छ, एकदम नयाँ हुन्छ भने, नयाँ साथी जोडिँदै हुन्छ भने कमेन्ट गर्नु होला। सो म पनि गर्नु तपाईँलाई ब्याक गर्नेछु। सो नि हामीले मारेको भनेको यो ब्याकग्राउन्ड देखिरहेको दह हो, यो चाहिँ हामीले मारेको अहिले भर्खर। आज भनेको चाहिँ हामीले लगभग 1 बजी चाहिँ हामी खोला आइपुगेको थियौँ। 1 बजी आइपुग्दाखेरि दुई ठाउँ मात्रै माऱ्यो हामीले। यो भनेको पहिले यही साइडमा यो लाइनको जुन चाहिँ उता टर्निङ छ त्यही टर्निङमा माऱ्यौँ, त्यहाँनिर 4-5वटा माऱ्यो र यहाँनिर 4-5वटा जस्तो माऱ्यो। अरू काचाकुचुक भेट्यो भनेपछि यो चाहिँ भनेको अघि हामीले छ्याप्प पानी सुकाइसकेको थियौँ। यो ढुङ्गादेखि चाहिँ निकै तल थियो पानी चाहिँ, तर एकैछिन पानी भरेरै देख्न सक्नुहुन्छ क्या। ऊ माथिमा हामीले यसरी ड्याम बुच्च्याएर यसरी बुच्च्याएर चाहिँ गरेको हो। तर यहाँनिर चाहिँ हामीले पानी फालेर साध्य नभएको कारणले चाहिँ यो चाहिँ यस्तो छ कि सबै पानी रसाइहाल्छ। हामीले पानी त ठुलो छैन, यत्रो मात्रै पानी छ, तर सबै भित्र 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 झर्छ क्या। सो यो अब चाहिँ हामी घरतिर लाग्दैछौँ अहिले चाहिँ। अनि यताउति हामीले सबै मारेको ठाउँहरू हो यो। सो यतातिर देख्न सक्नुहुन्छ, यो पनि अघि हामीले बुच्च्याएकै हो। यहाँ पनि मुख पनि पखालिन हो, ल केही छैन, घरतिर गएर पखाल्नु मुख सुक होइन, हात खुट्टा मजाले धुम्ला। लगभग 4:30 भइसक्यो, अब घर सर पुग्नु पऱ्यो, आधा घन्टा टाइम लागिहाल्छ। अनि त्यही हो, फेरि भेट्नेछु नेक्स्ट भिडियोको साथ। भन्दा पनि यो चाहिँ मेरो चौथो, पहिलो, दोस्रो, तेस्रो, चौथो होइन तेस्रो हो यो हन्टिङ है, तेस्रो हन्टिङ हो।
र अघि हामीले मारेको भनेको यही दही यहाँनिर माऱ्यौँ, योभन्दा माथिल्लोपट्टि माऱ्यौँ ठिक्क पल्लोपट्टि। र पानी चाहिँ यत्रो छ, यो भने माथि अझै सानो पानी हुन्छ। सो त यो धेरै नबोलिकन आजको लागि चाहिँ बिदा हुन चाहे। ओके, बाई बाई साथीहरू है, बाई बाई।